नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 12 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि सद्धर्म श्रवणको लागि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईंहरूको लागि देशना गर्ने क्रमलाई हिजोको पूर्णिमा, मिला पूर्णिमामा अलिकति दोहोर्‍याउन चाहे। विशेषतः हिजो बिहारमा पूर्णिमाको कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईंहरूको लागि यो मिला पूर्णिमा भनेर चाहिँ जुन छ, यसबारेमा फेसबुक लाइभमा सम्बन्धित विषयमा देशना गर्न बाँकी नै थियो। त आज तपाईंहरूको लागि हरेक पूर्णिमाको महत्व, हरेक पूर्णिमामा भगवान बुद्धले गर्नुभएको महत्त्वपूर्ण कार्य, यो पूर्णिमाले बोकेको महिमा, यो पूर्णिमामा भएको उपकार आदि इत्यादिको बारेमा हामी देशना गर्दै आइरहेको सन्दर्भमा बुद्ध शासनमा मिला पूर्णिमाको दिन के कस्तो घटना घट्यो, यो पूर्णिमामा भगवान बुद्धले के कस्तो उपकार गर्नुभयो, उद्धार गर्नुभयो, यो पूर्णिमाको दिन कस्तो शिक्षा प्रदान गर्नुभयो भन्ने सन्दर्भमा उहाँको बुद्ध जीवनीलाई हेर्ने हो भने आजको हिजो हाम्रो जुन मिला पूर्णिमा छ, त्यो पूर्णिमा पनि बुद्ध शासनको हिसाबले अति नै महत्त्वपूर्ण पूर्णिमा नै हो। त हामीलाई थाहा छ, भगवान बुद्ध हरेक दिन तपाईंको करुणा समापत्ति ध्यानमा बस्नुहुन्छ, हैन? करुणा समापत्ति ध्यानमा बस्नुहुन्छ। त्यसपछि कुन व्यक्तिलाई उपकार गरौँ, उद्धार गरौँ भन्ने उहाँको करुणा समापत्ति ध्यानमा देखिन आउँदाखेरि स्वयं भगवान बुद्ध आफै पाइला चाल्नु भई ती व्यक्तिहरूको उपकार गर्नुहुन्थ्यो। अब हुन त भगवान बुद्धले आफ्नो सम्पूर्ण जीवन नै परहित उपकारमा लगाउनुभयो। दिन मात्र होइन, रात पनि तथागत भगवान शास्ताले मनुष्य, देवता र ब्रह्माहरूको लागि समय छुट्याउनुभयो, होइन? जस्तै अब दिनको दिवा सेवा भनौँ न, होइन? भगवान बुद्धले साराको सेवा गर्नुभयो, ज्ञान छरेर सेवा गर्नुभयो, ध्यान छरेर सेवा गर्नुभयो, होइन? मैत्री करुणाको दृष्टिले सबैलाई तपाईंको ज्ञान छर्नुभयो, ध्यान छर्नुभयो। अब दिनको हिसाबले त उहाँ चारिका गर्दै, समय बिताउँदै लोक उद्धारको कार्यमा सक्रिय हुनुहुन्थ्यो नै। त रात्रिको समय पनि छ, जुन समयमा हामी निदाउँछौँ, सुत्छौँ, आराम गर्छौँ, होइन?
तर भगवान बुद्धको रात्रिकालीन समय कसरी बित्छ हैन? अब दिवाकालीन समय त उहाँले चारेका गर्दै बिताउनु भयो। रात्रिकालीन समय चाहिँ हामी जस्तै निदाएरै बिताउनुहुन्छ कि कसो के हो भन्ने कुरा त्यो त साधारण मान्छेले गर्ने कुरा भइहाल्यो। असाधारण मान्छे हैन, साधारण मान्छेले जस्तो व्यवहार गर्दैनन्। त भगवान बुद्ध साधारण मान्छे त होइन, उहाँ त असाधारण मात्र होइन, उहाँ त तपाईँको अतुलनीय, अद्वितीय होइन, सम्मा सम्बुद्ध मतुलं सस्स धम्म गुणोत्तमं, अनन्त गुणले सम्पन्न अतुलनीय हुनुहुन्छ। अब उहाँको हो रात्रिकालीन समय कसरी बित्छ होला त भन्दाखेरि दिन र रातलाई तीन तीनवटा प्रहरमा विभाजन गरिएको छ। दिन र रातलाई तीन तीन प्रहरमा विभाजन गरिएको छ, जम्मा 6 प्रहर हुन्छ। अब दिनको हिसाबले 6 बजेदेखि 6 बजेसम्म, साँझको 6 बजेसम्म दिन हुन्छ हैन। अनि साँझको 6 बजेदेखि बिहान सबेरै 6 बजेसम्मको समयलाई चाहिँ रात्रिकालीन भनेर भनिन्छ। अब त्यसमा तीन तीन प्रहरहरू विभाजन गरिएको छ भने 12-12 घण्टा हुन्छ दिन र रात गरेर। भनेपछि दिनलाई तीन प्रहरमा विभाजन गर्ने हो भने 12लाई तीन भागले विभाजन गर्दाखेरि 4-4 घण्टा हुने भयो। अब त्यसरी नै रात्रिकालीन समयलाई हामीले तीन भागमा विभाजन गरियो भने पनि 3-3 घण्टाको हिसाबले 12 घण्टाले विभाजन गर्नुपर्ने भयो। भनेपछि साँझको 6 बजेदेखि 10 बजेसम्मको रात्रिकालीन पहिलो प्रहर भनेर बुझ्नुपर्ने भयो हैन। त्यसपछि 10 बजेदेखि 2 बजेसम्मको समयलाई द्वितीय प्रहर भनेर बुझ्नुपर्ने भयो। र 2 बजेदेखि फेरि 6 बजे बिहानसम्मको 6 बजेको समयसम्मलाई चाहिँ तृतीय प्रहर भन्नुपर्ने भयो हैन। अब भगवान बुद्धको कुरा गर्ने हो भने रात्रिकालीन समयमा पहिलो प्रहरमा भगवान बुद्धले देवताहरूको लागि उपदेश गर्नुहुन्छ। त्यो समय देवताहरूको लागि छुट्याउनु भएको छ। द्वितीय प्रहर चाहिँ ब्रह्माहरूको लागि छुट्याउनु भएको छ। द्वितीय प्रहरमा ब्रह्माहरू भगवान बुद्ध कहाँ आएर उपदेशहरू सुन्न आउनुहुन्थ्यो, सत्सङ्गत गर्न आउनुहुन्थ्यो, सेवा गर्न आउनुहुन्थ्यो। देवता र ब्रह्माले सेवा गर्न आउनुहुन्थ्यो भगवान बुद्धलाई। ज्ञान गुणका कुराहरू लिएर जानुहुन्थ्यो, पुण्यहरू लिएर जानुहुन्थ्यो देवताहरू। हुन त भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव भएपछि मनुष्यहरूभन्दा त देवताहरूलाई नै लाभ धेरै भयो। मनुष्यहरू भन्दा पनि देवताहरूले भगवान बुद्धको धर्मलाई ग्रहण गरेर मार्गफलमा प्रतिष्ठित भएर गए भनिन्छ। हुन त मनुष्यहरू पनि धेरै भए, तपाईँको चाहिँ प्रवजितहरू भए, उपासक उपासिकाहरू थुप्रै भए, तर भगवान बुद्धले थुप्रै देवताहरूको लागि उपदेश गर्नुभयो। धेरै उपकार भयो देवताहरूको, धेरै उपकार भयो। ब्रह्माहरूको पनि त्यतिकै उपकार भयो हैन। त्यसैले भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनु भनेको मनुष्यहरूको उपकारको लागि मात्र होइन, देवता र ब्रह्माहरूको उपकारको लागि पनि, उद्धारको लागि पनि, हित सुखको लागि भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। यति कुरा चाहिँ हामीले याद गरेर राख्नुपर्छ। त्यसैले देवताहरूको लागि पनि प्रतीक्षाको घडी हुन्छ कि लोकमा बुद्ध प्रादुर्भाव होस् र बोधि ज्ञान हामीले पनि सुन्न पाउन् र हामीले पनि आफ्नो जीवनलाई धन्य पारौँ भनेर, पार्न सकौँ भनेर देवताहरू पनि भगवान बुद्धको प्रादुर्भावको प्रतीक्षामा बस्छन् उपासक उपासिकाहरू।
भगवान बुद्धको प्रतीक्षामा बस्नुहुन्छ। तपाईँ हामीलाई थाहा छ कि भगवान बुद्धले आफ्ना ममतामयी अनन्त गुणवान आमा माताको गुण स्मरण गरेर तावतिंस देवलोक यानि कि त्रयोतिंस देवलोकमा सन्तुषित देवपुत्रको रूपमा जन्मिनु भएको आमा देवपुत्र हैन लाई प्रमुखतामा राखेर देवलोकमा अभिधर्म देशना गर्नुभयो हैन। अभिधर्म देशना गर्नु हुँदाखेरि तपाईको देवताहरू मात्रै 80 कोटी भनेको, यहाँ कोटी भनेको प्रकार पनि र हजार पनि हुन्छ भने 80,000, ए 80,000 होइन तपाईको करोड, करोड, 80 कोटी भनेको करोड, त्यति देवताहरू त अरहन्ती भएर गयो भन्ने उल्लेख पाइन्छ। यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेको त सकृदागामी यो मार्गफलमा प्रतिष्ठित भएर गएका देवताहरू त कति हो कति हो, अनगिन्ती भनेर भनिएको छ। भनेपछि थुप्रै भयो नि त। यो मानेमा के भन्न सकिन्छ त भन्दाखेरि भगवान बुद्धको प्रादुर्भाव भनेको यो लोकमा जन्म हुनु भए पनि अब बुद्ध प्रादुर्भाव हुनुको निमित्त त मनुष्य भएर नै जन्मिनुपर्छ। किन त भन्दाखेरि मनुष्यमा मात्रै त्यस्तो सामर्थ्यता छ जुन बुद्धत्व बोधि ज्ञान प्राप्त गर्ने क्षमता, त्यो ऊर्जा शक्तिलाई ठेक्न सक्ने सामर्थ्यता मनुष्यहरूमा मात्रै हुन्छ, देवता र ब्रह्महरूमा हुँदैन, हैन। होला अब ज्ञान प्राप्त गर्ने तपाईको चाहिँ यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुने त्यस्तो क्षमता, त्यस्तो सामर्थ्यतालाई ठेक्न सक्ने क्षमता त देवलोक ब्रह्मलोकहरूमा पनि हुन्छ, हैन। त्यसैले भगवान बुद्धको देशना सुनेपछि उनीहरू पनि मार्गफलमा प्रतिष्ठित हुन्छन्। तर जब बुद्धै बन्ने सवाल उठ्छ, बुद्धै बन्ने क्षमता उठ्छ, बुद्धै बन्नुपर्ने क्षमता र सार्थकताको कुरा आउँछ, तब तब कुन जुनीमा मात्रै बुद्ध बन्न सकिन्छ त भन्दाखेरि त्यो भनेको मनुष्य जुनीमा मात्रै बुद्ध बन्न सकिन्छ। अर्को जुनीबाट, अन्य जुनीबाट, अन्य लोकबाट हैन बुद्धत्व प्राप्त गर्न सकिँदैन। त्यसैले यो हिसाबले भन्ने हो भने मनुष्य जुनी भनेको कति श्रेष्ठकर रहेछ त, कति उच्च रहेछ त, कति उत्तम रहेछ, कति मङ्गलकारी जुनी रहेछ भन्ने कुरा पनि त्यहाँबाट पनि स्पष्ट हुन्छ। त्यसैले भगवान बुद्धहरू पारमिता गुण धर्म सम्पादन गर्दै अन्ततः मनुष्य जन्म लिएरै बुद्धमा प्रतिष्ठित हुने हो, हैन। त मनुष्य भएर जन्मे तापनि मनुष्य र देवताहरूको उद्धार गर्ने सक्ने क्षमता बुद्धहरूमा मात्रै हुन्छ, बुद्धहरूमा मात्रै हुन्छ। त भगवान बुद्धले देवताहरूको उपकार, उद्धार, कल्याण, मङ्गल गर्नको निमित्त पहिलो रात्रिकालीन पहिलो प्रहर छुट्याउनु भयो र त्यही समयमा देवताहरूको लागि उपदेश गर्नुहुन्छ। कति सूत्रमा तपाईको उल्लेख भए अनुसार सूत्रमा चाहिँ व्याख्या गरिएको छ। एक समय भगवान शास्ता अनाथपिण्डिक महाजनले दान गर्नुभएको जेतवन विहारमा बसिरहनु भएको बेलामा रात्रिकालीन पहिलो प्रहरमा देवलोकबाट देवताहरू जेतवन विहार सिंगै जजल्यमान हुने गरी प्रकाश छरेर भगवान बुद्धलाई भेट्न आउनुभयो। भेट्न आएका ती देवताहरूले उचित स्थानमा टेकेर, घोडा टेकेर, हात जोडेर भगवान बुद्धलाई वन्दना गर्ने भयो, हैन। र हात जोडेर भगवान शास्तासँग ज्ञान गुणका कुराहरू सोध्नुभयो भन्ने विभिन्न सूत्रहरूमा उल्लेख पाइन्छ कि तपाईँको उल्लेख पाइन्छ, हैन।
अब हामीलाई थाहा हुनुपर्छ कि मंगलसूत्र जुन सूत्रले सबैलाई मंगल गर्छ, पाप मोचन हुन्छ भनेर भनिन्छ हैन। मंगलसूत्रलाई तपाईले धारण गर्न सकियो भने, पालन गर्न सकियो भने तपाईलाई मंगल हुन्छ। सब पाप विनाशनं, सब पाप विनाशाय, सम्पूर्ण पाप निवारण गर्नुको निमित्त भनेर भन्दै गर्दाखेरि मंगलसूत्र भनेको चाहिँ कर्म गर्ने हो कि यो गर, त्यो गर, यो गर, यो गर्यो भने मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ भनेर बताइरहनु भएको सूत्र हो त्यो। हाम्रो जीवनमा त असाध्यै महत्त्वपूर्ण हो, हिरै हो नि त यो। त्यही भएर यो जीवनमा भनेको चाहिँ मंगलसूत्र धारण गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि हामीले त्यो विवाह बन्धनमा बाँडिएको त्यो मंगलसूत्रलाई मात्रै बुझ्छौँ होइन। तर वास्तवमा 38वटा मंगलहरू छन् भगवान बुद्धले देशना गर्नुभएको हो। त्यो 38वटा मंगललाई आफ्नो हृदयमा धारण गर्नुभयो भने त्यो मंगलसूत्र धारण गर्नुभएको भयो र त्यो धारणाले तपाईलाई मंगल हुन्छ हुन्छ। किन हुन्छ त भन्दाखेरि मंगलसूत्र भनेको साँच्चै भन्ने हो भने जीवन जिउने शिक्षा हो के, जीवन जिउने मार्ग हो के। मंगलसूत्र भनेको चाहिँ जीवन कसरी जिउनु पर्छ हामीले, जीवन जिउनुको निमित्त कस्ता पाइला चाल्नु पर्छ भन्ने कुरा मंगलसूत्रले हामीलाई सिकाउँछ, मजाले सिकाउँछ हैन, मजाले सिकाउँछ। त्यसैले तपाईले पनि एकचोटि मंगलसूत्रको 38वटा मंगलहरू यसो पढ्नुहोस्। असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं मंगलमुत्तमं। हैन, मूर्खजनहरूको सङ्गत नगर्नु, पण्डितजनहरूको मात्र सेवा सत्सङ्गत गर्नु, पूजनीय व्यक्तिहरूलाई पूजा गर्नु, एतं मंगलमुत्तमं भनेर पहिलो गाथामा त्यसरी भगवान बुद्धले देशना गर्नुभएको छ हैन। त यसरी भगवान बुद्धले देशना गर्नुभएको यो मंगलसूत्र कसको लागि देशना गर्नुभयो त भन्दाखेरि देवताहरूको लागि हो नि त। अब देवताहरूको लागि भनेर देवताहरूले मात्रै अभ्यास गर्ने कुरा भएन नि त्यो, उहाँहरूलाई देशना गरिएको यो कुरा त सबैको लागि, उहाँको त सर्वव्यापी, सार्वजनिक, सर्वकालीन, सर्वहित, सर्वसुखको लागि वसपोल भगवान बुद्धले जति पनि देशना गर्नुहुन्छ त्यति सबैको लागि हो नि त। त्यसैले देशना गरिएको नै देवताहरूको लागि। तपाईँको चाहिँ देवताहरू 12 वर्षसम्म तपाईँको छलफल गरेर पनि मङ्गल के हो भनेर चाहिँ निर्क्योल निकाल्न नसकेपछि देवता तपाईँको चाहिँ भगवान बुद्ध कहाँ आएर मङ्गल के हो भन्न सोध्न आउनुभएको हो नि त। त्यसै देवताहरू चाहिँ भगवान बुद्धलाई भेट्न आउनुहुन्छ रात्रिको पहिलो प्रहरमा। दोस्रो प्रहरमा चाहिँ तपाईँको ब्रह्माहरू आउनुहुन्छ होइन, ब्रह्माहरूलाई पनि उपदेश गर्नुहुन्छ। अनि ब्रह्माहरू पनि जीवनलाई धन्य ठान्दै फर्किनुहुन्छ, श्रद्धाले आउनुहुन्छ अरे क्या। त्यसैले तपाईँलाई मैले जहिले पनि एउटा सूत्र दिन्छु क्या, श्रद्धाले आगमन, सन्तुष्टिले विदाई, त्यो हुनुपर्छ। जस्तै तपाईँ बिहारमा जानुभयो भने श्रद्धाले बिहार जाने हो। बिहारमा बसेर जुन जति पनि धार्मिक कार्यक्रमहरू हुन्छन् ती सम्पूर्ण कार्यहरू गरेर मनमा सन्तोष लिएर तपाईँ फर्किने हो। बिदाई हुनु भनेको सन्तोषले फर्किने हो। बिहारमा आयो, श्रद्धा श्रद्धा छैन, बिहारमा बसिराख्दाखेरि पनि धार्मिक कार्यक्रम कार्यहरू पनि गर्दैनन्, अनि असन्तोष बढ्छ, यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, यो त्यो यस्तो यस्तो गरेर चाहिँ अनि फर्किनुपर्छ, असन्तोषी भएर फर्किन्छ। कति उपासक उपासिकाहरू बिहारमा आउँछ अनि हैन, आएर फल्ना मान्छे बिहारमा आएर यस्तो, ढिस्का मान्छे बिहारमा आएर यस्तो, अरूलाई मात्र हेर्दै बस्छ क्या, अरूले के गर्छ कसो गर्छ, बिहारमा आएर पनि मान्छेले के गर्छ कसो गर्छ हैन। अनि त्यस्तो मान्छेहरू अनि सबै मान्छेहरू बिहारमा आउने मान्छेहरू सबै तपाईँको हिरै हुन्छ भन्ने छैन नि। बिहारमा त ढुङ्गा आए पनि हिरा बनाउने हो नि त। त्यसैले हिरै भएका मान्छेहरू बिहारमा आउनै परेन नि। तपाईँको ढुङ्गा भएको मान्छेहरू त बिहारमा आउने हो नि त। अनि त्यो ढुङ्गालाई हिरा बनाउने काम चाहिँ धर्मले गर्छ कि। अब हामी त बिहारमा आउने बित्तिकै हिरै खोज्छौँ क्या, ऊ हिरा हुन बाँकी छ त। अनि कसरी त्यहाँ तपाईँको बिहारमा आउने बित्तिकै हिरा हुन्छ त, हैन? त्यस्तो हो नि उपासक उपासिकाहरू है। त्यही भएर चाहिँ श्रद्धा राखेर आउने हो, सन्तोष लिएर जाने हो। सन्तोष मनले, श्रद्धा मनले बिहारमा आगमन गर्ने हो, प्रवेश गर्ने हो, सन्तोष मनले फर्किने हो। त्यो गर्नको निमित्त के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ गएर धर्मले भने जस्तो कर्म गर्नुपर्छ। धर्मले भने जस्तो कर्म गरिएन भने श्रद्धा पनि बिग्रिन्छ, सन्तोष पनि हुँदैन, हैन? अनि त्यसपछि त फर्किँदाखेरि असन्तोष मनले फर्किनु पर्यो भने पुण्य त लाग्दैन नि, हैन? त उपासक उपासिकाहरू, अब सन्तोषले फर्किनुको निमित्त धर्मले के भन्छ, धर्मले के सिकाएको छ, हैन, त्यो कुरालाई मनन गर्नुपर्ने। तपाईँको कोही कोही मान्छेहरू असन्तोषी हुन्छन् तपाईँको, कसरी त भन्दाखेरि ए फल्ना बिहारमा गएर यस्तो त्यस्तो, फल्ना मान्छे बिहारमा आएको मान्छे यस्तो, फल्ना त्यस्तो, यो भन्ने त्यस्तो भनेर हेर्दै बस्ने के, आफू कस्तो भन्नेको आफू कस्तो भनेर हेर्न भ्याएकै छैन उसले, खालि अरूलाई मात्र हेरेर जिन्दगी भ्याएको छ, हैन, आफूलाई हेर्न भ्याएकै छैन, त्यस्तो हुन्छ। त भगवान बुद्ध कहाँ जति पनि मनुष्यहरू आउनुहुन्छ, देवताहरू आउनुहुन्छ, ब्रह्माहरू आउनुहुन्छ, श्रद्धाले आउनुहुन्छ र भगवान बुद्धलाई भेटेर सन्तोष भएर फर्किन्छ, सन्तोष मन लिएर फर्किन्छ। चाहे ती मनुष्यहरू नै किन नहोस्, चाहे ती देवताहरू नै किन नहोस्, चाहे त्यो ब्रह्माहरू नै किन नहोस्, त्यस्तो हुन्छ, हैन? यसरी तपाईँको चाहिँ भगवान बुद्ध पहिलो रात्रिकालीन प्रहर र द्वितीय रात्रिकालीन प्रहर त देवता र ब्रह्माहरूको उपकार गर्दै, हैन, समय बिताउनुहुन्छ। अब बाँकी रह्यो तृतीय प्रहर। त्यो तृतीय प्रहर पनि जम्मा 4 घण्टा छ। 4 घण्टामा तपाईँको चाहिँ यो शरीर जो छ यो पनि अन्न पानीको शरीर हो, हैन? दिउँसो खानै पर्यो, रात्रि चाहिँ यो शरीरले चाहिँ निन्द्रा खान्छ। निन्द्रा खान्छ भनेको मजाले निदाउनु पर्छ यो शरीरलाई। राति तपाईँ निदाउन सक्नु भएन भने तपाईँको दिन पनि खराब हुन्छ। राति ननिदाएर, निन्द्रा नलागेर रात त खराब भइहाल्यो। त्यो ननिदाएको कारणले गर्दाखेरि, निन्द्रा नआएको कारणले गर्दा तपाईँको दिन पनि खराब हुन्छ। अलिकति अलिकति त्यो रात्रिकालीनको जुन व्यवहारले तपाईँको दिनमा चाहिँ असर पार्दो रहेछ, पार्छ त्यो, हैन? त्यसैले दिउँसोको खाना भनेको चाहिँ यो शरीरको अन्नपानी हो भने रात्रिकालीन खाना भनेको चाहिँ निन्द्रा हो क्या। त्यसै निदाउनु पनि पर्छ। त भगवान बुद्ध निदाउनुहुन्छ कसरी त भन्दाखेरि 4 घण्टामा जम्मा 2 घण्टा, त्यसरी भनिएको छ, जम्मा 2 घण्टा। 3वटा रात्रिकालीन प्रहरमा एउटा प्रहरको आधी भाग मात्र सुत्छ भनेपछि सुत्नुहुन्छ र आधी भाग फेरि करुणा समापत्ति ध्यानमा बसेर, नित्य कर्म र करुणा समापत्ति ध्यानमा बसेर आज कसलाई उपकार गरौँ भनेर प्रतिवेचन गर्नुहुन्छ भनेर उल्लेख गरिसकेपछि अब त्यो 4 घण्टाको हिसाबले अहिले हामीले हिसाब किताब गर्दाखेरि 2 घण्टा मात्रै त हुन्छ नि त। आधी भनेको त 2 घण्टा भयो भने त्यो 2 घण्टा जो बाँकी हुन्छ नि त्यसमा नित्य कर्म गर्नेदेखि लिएर तपाईँको करुणा समापत्ति ध्यानमा बसेर कसलाई आज म उपकार गरौँ भनेर उहाँले हेर्नुहुन्थ्यो। यही समयमा तपाईँको यस्तै हेर्ने क्रममा भगवान बुद्धले यो मिला पूर्णिमाको दिन भनिन्छ होइन, करुणा समापत्ति ध्यानमा उहाँले चाहिँ यो उरुवेल काश्यप, नदी काश्यप र जटिल काश्यप, ए गया काश्यप भनेर छ त, यी जटिलहरू, जटिल काश्यपहरू यिनीहरू चाहिँ उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप भनेर जुन दाजुभाइ 3 जना रहेछ, उनीहरू चाहिँ जटिलहरू, जटिल तपस्वीहरू भनेर भनिन्छ। ती दाजुभाइहरूको शिष्यहरू उरुवेल काश्यपको 500 जना, नदी काश्यपको 300 जना, गया काश्यपको 200 जना गरेर जम्मा 1000 जना शिष्यहरू भएका ती 3 जना दाजुभाइहरू थिए। त भगवान बुद्धले ती 3 जना दाजुभाइहरूलाई उपकार गर्ने करुणा समापत्ति ध्यानमा देख्नुभयो। तपाईहरूलाई मैले बुद्ध जीवनीमा पनि यो कुरा बताइसकेको छु। उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपहरू चाहिँ वास्तवमा भन्ने हो भने त्यति बेला यो जम्बुद्वीपमा उनीहरू जस्तो विद्वान पण्डित कोही पनि थिएन, कोही पनि थिएन। साह्रै विद्वान भनेर कहलिएका, साह्रै तपाईँको चाहिँ ज्ञानी ध्यानी तपस्वी भनेर कहलिएका उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप। तर भइदियो के त भन्दाखेरि भगवान बुद्धको अद्भुत आश्चर्य प्रातिहार्य देखिसकेपछि उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपहरू अन्तश है, मैले धेरै सबै व्याख्या त गरिनँ। उरुवेल काश्यपसँग भगवान बुद्धको भेट हुँदाखेरि के के भयो, कसो कसो भयो, तपाईँले चाहिँ भन्तेको चाहिँ युट्युबमा गएर हेर्दा पनि हुन्छ। यो कथा अर्कै छ, ल लामो छ त्यो कथा चाहिँ होइन। जे होस्, भगवान बुद्धले उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप 3 जना दाजुभाइहरूलाई चाहिँ भगवान बुद्धको शरणमा प्रवेश गराएर बुद्ध शासनमा प्रव्रजित गराएर अरहन्त भावसम्ममा पुर्याइदिनु भएको थियो नि त होइन। जबकि ती जटिल तपस्वीहरू उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपहरू चाहिँ कस्तो धारणामा थियो त भन्दाखेरि पानीमा डुबेर पापहरू पखालिन्छ होइन, अग्निहरू बालेर पुण्य लाभ भइहाल्छ, पहाड पर्वत आदि इत्यादिहरूमा शरणमा गएर तपाईँको चाहिँ मुक्ति मिल्दछ, ती शरणहरू सही शरण हो भन्ने कुरा धारण गर्ने जटिल तपस्वीहरू भनेर चाहिँ उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप भनेर दाजुभाइ 3 जना छन्। धुरन्धर विद्वान, धुरन्धर विद्वान, धुरन्धर विद्वान। अग्नि पूजा, जल पूजामा रमाएका, अग्नि पूजा, जल पूजा, बलि पूजा होइन, यस्ता चिजहरू जुन चिजहरू भगवान बुद्धको शिक्षा अनुसार मिथ्या भनेर भनिएका ती कार्यहरूमा नै लागि परेका हुन्छन् तिनीहरू। त्यस्तो त्यो मानेमा त के हो त भन्दाखेरि उनीहरू उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप त्यागी त त्यागी नै हो, सुख र शान्तिको खोजी त खोजी नै हो, तर फरक के पाइयो त भन्दाखेरि सम्यक दृष्टिलाई अँगाल्न सकिरहेको थिएन। अब जल पूजा गरेर पाप पखालिन्छ, अग्नि पूजा गरेर पुण्य प्राप्त भइन्छ हैन। अब पहाड पर्वत आदि इत्यादिको शरणमा गएर जीवनबाट मुक्ति मिल्दछ भनेर धारण गर्ने व्यक्तिहरू उनीहरू, र उनीहरूले त्यही चिजहरू सिके र उनीहरूलाई पनि सिकाए। तर भगवान बुद्धसँग जब भेट भयो नि, भगवान बुद्ध हैन के हो कसो हो भन्ने कुरालाई पहिला त थाहा थिएन। भगवान बुद्धले कस्तो शिक्षा प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो भन्ने कुरा थाहा थिएन। तर अन्तत भगवान बुद्धले विभिन्न उपाय कौशल्य प्रदर्शन गरेर तपाईँको चाहिँ विभिन्न प्रातिहार्य नै देखाउनु पर्नुभएको थियो नि त। प्रातिहार्य नै देखाइसकेपछि ती उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप भगवान बुद्धको शरणमा आउनुभएको थियो नि त, हैन? यसको माने के हो त भन्दाखेरि मिथ्या दृष्टि, गलत धारणामा बाँचिरहेका ती जटिल तपस्वीहरू थिए। उनीहरूको त्यो मार्गमा हिँड्ने हो भने कहिले पनि तपाईको दुःखको सागर तर्न सकिँदैन। किन त भन्दाखेरि दुःखको सागर तर्नको निमित्त त डुङ्गा चढेर हैन तपाईले त्यो सागरलाई काटेर अगाडि बढ्नुपर्छ, वारबाट पार हुनुपर्ने। तर ती चाहिँ नदी काश्यप, उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरू चाहिँ खोला तर्छु भनेर किनारै किनारमा बेटोरले भागिरहेका व्यक्तिहरू जस्तो बुझिन्छ तपाईको। किन त भन्दाखेरि उनीहरू मिथ्या दृष्टिमा परेर अग्नि पूजा, जल पूजा, बलि पूजा आदि इत्यादिहरूमा विश्वास गरेर त्यस्तै आचरण गर्थ्यो। त्यो आचरणले त कसैलाई पनि तार्दैन, त्यो आचरणले त कसैलाई पनि मंगल गर्दैन, त्यो आचरणले त कसैलाई पनि हित सुख दिलाउन सक्दै सक्दैन। त्यस्तो बाटोमा थिए ती तिनैजना दाजुभाइहरू, उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप, हैन? त भगवान बुद्धले चाहिँ भनिन्छ मिला पूर्णिमाको दिन करुणा समापत्ति ध्यानमा ती उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपलाई देख्नुभयो, हैन? हुन त भगवान बुद्धको प्रातिहार्य देखेपछि, भगवान बुद्धको ज्ञान देखेपछि खुब प्रभावित भएर ती उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपका हजारजना शिष्यहरूलाई भगवान बुद्धले अनुकम्पा राखेर बुद्ध शासनमा प्रव्रजित दिलाउनु भएको थियो। बुद्ध शासनमा प्रव्रजित दिलाउनु भएको थियो। जब भगवान बुद्धले सबैलाई तपाईको धर्म प्रचारको लागि विभिन्न स्थानहरूमा पठाए, तर आफू उरुवेल वनमा आए। उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपलाई भेटिसकेपछि भगवान बुद्धले हैन उहाँका शिष्यहरू सबैलाई उपकार गर्नको लागि, उपदेश प्रदान गर्नको निमित्त मिला पूर्णिमाको दिन भन्नुपर्छ, सबैलाई चाहिँ गया शीर्ष पर्वतमा लगेर भन्नु पर्यो, हैन? अब जसलाई हामी चाहिँ गृद्धकूट पर्वत पनि भनिन्छ, हैन? त्यहाँ भगवान बुद्धले ती उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपका चाहिँ हजारजना ती चाहिँ सबै शिष्यहरूलाई पनि बुद्ध शासनमा प्रव्रजित गराएर भिक्षु गराइसकेपछि अन्तश गृद्धकूट पर्वत, गया शीर्ष पर्वत पनि भनिन्छ, त्यहाँ चाहिँ भगवान बुद्धले अग्निपर्याय नामक धर्म उपदेश गर्नु भइसकेपछि तपाईको उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपका हजारैजना जो बुद्ध शासनमा प्रवेश गरेका थिए सबै चाहिँ अरहन्त भावमा प्रतिष्ठित भए, अरहन्त भावमा सुप्रतिष्ठित भए भनेर भनिन्छ। यसरी भगवान बुद्धले मिथ्या दृष्टिको जडो गाडेर बसेको ती जटिल तपस्वीहरूलाई मिथ्या दृष्टिलाई चुडालेर सम्यक दृष्टिको ज्योति फैलाएको पूर्णिमाको रूपमा पनि यो मिला पूर्णिमालाई लिइन्छ उपासक उपासिकाहरू। त्यसैले मिला पूर्णिमा भनेको चाहिँ मिथ्या दृष्टिलाई उखेलेर फ्याँक्ने र सम्यक दृष्टिलाई बीजारोपण गर्ने पूर्णिमा। अकुशल पाप कर्मलाई जरैदेखि उकालेर फ्याँक्ने, कुशल र पुण्य धर्मलाई सम्पादन गर्ने, बीजारोपण गर्ने पूर्णिमा। र भनिन्छ तपाईको ग्रन्थमा उल्लेख भएअनुसार भनिन्छ ती जटिल तपस्वीहरू, 1000 जना जटिल तपस्वीहरू, उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप सहित 1000 जना ती चाहिँ तपस्वीहरूलाई अरहन्त भावमा पुर्याइसकेपछि अनि बल्ल ती आफूले करुणा समापत्ति ध्यानमा हैन देख्नु भए अनुसार भगवान बुद्धले तिनीहरूलाई चाहिँ उपकार गर्नुभएको। ती उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरू पनि साह्रै भाग्यमानी हो। पहिलाको जन्मको ठुलै संस्कार लिएर आएको व्यक्ति हो। कुनै मान अभिमान घमण्ड थिएन। त्यसैले मान अभिमान घमण्ड भइदिएको भए त भगवान बुद्धकोलाई भेट्नै भेट्दैन थियो, भगवान बुद्धको उपदेश सुन्नु पनि पाउँदैन थियो, हैन। त यसरी उरुवेल नदी र गया काश्यपहरूलाई अरहन्त भावमा प्रतिष्ठित गराइसकेपछि भगवान बुद्धले मित्र भनिन्छ, पहिलाको मित्र भनिन्छ बिम्बिसार राजालाई, हैन, भगवान बुद्धले मैले बुद्धत्व प्राप्त गरेँ भने तपाईको इच्छा अनुसार म तपाईलाई भेट्न आउने छु भनेर वचन दिएर जानुभएको थियो भगवान बुद्धले, हैन। जुन बेला भगवान बुद्ध महाभिनिष्क्रमणपछि राजगृहमा प्रवेश गर्नुभएको थियो र बिम्बिसार राजालाई भेट्नु भएको थियो, हैन। बिम्बिसार राजाले त सिद्धार्थ कुमारलाई चाहिँ आफ्नै दरबारमा राखेर, हैन, आधा देशको राज्य गर्नु भनेर आधी राज्य नै सुम्पेको थियो नि त। तर भगवान बुद्धले त्यो राज्य स्वीकार्नु भएन। किन त भन्दाखेरि राजै हुनु थियो भने तपाईको कपिलवस्तुबाट राजगृहमा आएर राजा बन्नुपर्छ र सिद्धार्थ कुमारलाई। सिद्धार्थ कुमार त स्वयं राजकुमार हो नि त, स्वयं राजा बन्न सक्थ्यो, अरूको देशमा गएर राजा बन्नु त थिएन। उहाँलाई त धर्मराज हुनुहुन्थ्यो, धर्मको राजा हुनुहुन्थ्यो, के को देशको राजा हुनु, हैन। त भगवान बुद्ध त्यति बेला बिम्बिसार राजाको त्यो प्रस्तावलाई त्याग्नु भएको थियो र ज्ञानको खोजीमा निस्किनु भएको थियो, हैन। यसो भन्दै गर्दाखेरि भगवान बुद्धले एउटा वचन चाहिँ दिएर जानुभएको थियो बिम्बिसारलाई, म बुद्धत्व ज्ञानको खोजीमा हिँडेको, जुन ज्ञानबाट लोक र परलोकको सम्म पनि उपकार हुन्छ भनेपछि त्यस्तो ज्ञान पाइसकेपछि बिम्बिसार राजाको इच्छा अनुसार म अवश्य पनि भेट्न आउनेछु भनेर वचन दिएर जानुभएको त्यो कुरालाई ख्याल गरेर, स्मरण गरेर अन्तश बिम्बिसार राजालाई, हैन, भेट्नको निमित्त मिला पूर्णिमाको दिन भगवान बुद्ध राजगृह गमन गर्नुभयो। राजगृहमा आफ्नो वचन पूरा गर्नको निमित्त, वचनबद्ध हुनको निमित्त उहाँ चाहिँ मिला पूर्णिमाको दिन राजगृह प्रस्थान गर्नुभयो, यानि कि राजगृह प्रवेश गर्नुभयो, हैन। अब राजगृहमा गएर भगवान बुद्धलाई कस्तो कस्तो भयो, के के भयो भन्ने कुरा त हामीले बुद्ध जीवनमा धेरै नै व्याख्या गरिसकेको छु। बिम्बिसार राजाले तपाईको भगवान बुद्धलाई राजगृहमा आगमन भइसकेपछि कस्तो सत्कार सम्मान गरियो, हैन। यहाँसम्म कि राजगृहमा प्रवेश गरिसकेपछि बिम्बिसार राजाले बुद्ध शासनमा पहिलोपल्ट विहार पनि दान गर्नुभयो। वेलुवनाराम विहार भनेर भनिन्छ तपाईँको राजगृहमा बिम्बिसार राजाले दान गर्नुभएको विहार, वेलुवनाराम विहार। यो बुद्ध शासनको जग हाल्नु भएको भनिन्छ। त्यो बिम्बिसार राजाले राजगृहमा वेलुवनाराम विहार दान गर्नुभई बुद्ध शासनमा जग हाल्नु भएको भनेर भनिन्छ, हैन। राजगृह प्रवेश गर्दाखेरि यति भव्य थियो कि उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपका सायद 1000 जना शिष्यहरू सहित भगवान बुद्ध राजगृहमा प्रवेश गर्नुभयो भनेर भनिन्छ, हैन। कहाँ जानुभयो त भन्दाखेरि बिम्बिसार राजाको उद्यानमा भगवान बुद्ध चाहिँ 1000 जना भिक्षुहरू सहित बिम्बिसार राजाको उद्यानमा बास बस्नुभएको थियो, बास बस्नुभएको थियो, हैन। यसरी राजगृहमा गइसकेपछि भगवान बुद्धले बिम्बिसार राजालाई पनि देशना गर्नुभयो। बिम्बिसार राजालाई वचन दिए अनुसार फर्केर देशना गर्दाखेरि बिम्बिसार राजा पनि श्रोतापन्न भएको थियो, हैन। राजा बिम्बिसार राजाले अब बुद्ध शासन चिरस्थायीको लागि सबभन्दा पहिलो विहार दान गर्नुभयो। वेलुवनाराम विहार निर्माण गरेर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई दान गर्नुभयो। यसरी राजगृह नगर भनेको पनि तपाईको चाहिँ बुद्ध शासनको निमित्त जग नै हो, जग, बुद्ध शासनको जग हैन राख्नु भएको स्थान भनेर भनिन्छ। किन त भन्दाखेरि बुद्ध शासन चिरस्थायी गर्नको निमित्त यो शरीरलाई चाहिँ स्फूर्ति राख्नको निमित्त अन्नपानीको आवश्यक हुन्छ, हैन। त्यो अन्नपानी सबभन्दा सुरुमा चाहिँ बिम्बिसार राजाले कहिले अपुग नपुग नहुने गरी, कहिले अपुग नपुग नहुने गरी भगवान बुद्ध र भिक्षुहरूलाई सेवा गर्नुभएको पनि थियो, हैन। विहार दान गर्नुभयो, भोजन दान गर्नुभयो, धर्म देशना श्रवण गर्नुभयो, विभिन्न धार्मिक कार्यक्रमहरू बिम्बिसार राजाले गर्नुभयो, हैन। तपाईहरुलाई चाहिँ बिम्बिसार राजाको कथा पनि थाहा भइहाल्छ होला, हैन। र भगवान बुद्ध पनि राजगृह गमन गर्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि यो नगरमा प्रवेश गरिसकेपछि बुद्ध शासन चिरस्थायीको लागि यति ठुलो महान कार्य हुन्छ, शुभारम्भ हुन्छ भन्ने कुरा देखेर नै भगवान शास्ता तपाईको राजगृह गमन गर्नुभएको हो, राजगृह प्रवेश गर्नुभएको हो भन्ने कुरालाई जान्नु पर्यो। र यो भगवान बुद्ध शासनको जग हालिएको जुन कार्य छ त्यो कार्य राजगृहमा भएको हो। र मिला पूर्णिमाको दिन भगवान बुद्ध राजगृहमा प्रवेश गर्नुभएको थियो, राजगृह गमन गर्नुभएको थियो भनेर भनिन्छ, हैन। त्यसैले हामीले पनि आजको यो देशना सुनेर चाहिँ मिला पूर्णिमाको दिन हामी सबैले के एउटा कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि यो पूर्णिमामा हामीले आफ्नो जीवनका मिथ्या दृष्टिहरूलाई हटाएर सम्यक दृष्टि बीजारोपण गर्ने पूर्णिमा, हैन, सम्यक दृष्टि बीजारोपण गर्ने पूर्णिमा। र अर्को भनेको भगवान बुद्ध वचनबद्ध थिए। भगवान बुद्धले आफ्नो मित्रलाई जुन वचन दिएर जानुभएको थियो, साँच्चैकै बुद्धत्व ज्ञान लाभ गरिसकेपछि तपाईको इच्छा अनुसार तपाईलाई पनि त्यो ज्ञानको ज्योति फैलाउनको निम्ति अवश्य पनि म भेट्न आउनेछु भनेर भगवान बुद्धले बिम्बिसार राजालाई वचन दिनुभएको थियो। त्यही वचन अनुसार भगवान बुद्ध राजगृह नगरमा प्रवेश गर्नुभएको हो। त्यसैले भगवान बुद्ध भनेको आफ्नो वचनप्रति कति अडिग हुनुहुन्छ, हैन, यो कुरालाई पनि हामीले ध्यान गर्नुपर्छ। त्यसैले भगवान बुद्धको अनुयायी हुने व्यक्ति हामीले वचनलाई कति महत्त्व दिनुपर्ने रहेछ भन्ने कुरा जान्ने पूर्णिमाको रूपमा पनि मिला पूर्णिमा लिइन्छ। एक त मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि उत्पन्न गर्ने पूर्णिमा, अर्को आफ्नो वचनलाई पूरा गर्ने पूर्णिमा, वचनलाई पूरा गर्ने पूर्णिमा हो यो मिला पूर्णिमा भनेको चाहिँ तपाईँको। अब हामीले कति वचन दिएको हुन्छ पुरै गर्दैन, कति त बिर्सेर जान्छ, कति त पुरा गर्नै सक्दैन, हैन। तर हामीले चाहिँ भगवान बुद्धको शिक्षालाई, धर्मलाई धारण गर्दै गयो भने आफ्नो वचन अनुसार पनि हामीले कार्य गर्न सक्ने क्षमता हामीमा वृद्धि भएर आउँछ। यस्ता भगवान बुद्धको जीवनीको कुराहरू सुन्दै गयो भने त्यसले आदर्श मिल्छ कि उपासक उपासिकाहरू, आदर्श मिल्छ। त्यसैले भन्नु पर्दाखेरि मिला पूर्णिमा भनेको भगवान बुद्धको शिक्षा अनुसार है, भगवान बुद्धको जीवनी अनुसार चाहिँ तीनजना तपाईको जटिल तपस्वीहरू उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपका 1000 जना शिष्यहरूलाई तपाईको बुद्ध शासनमा प्रवेश गराएर गया शिष्य पर्वतमा धर्म उपदेशना गराइसकेपछि सबैलाई अरहन्त भावमा प्रतिष्ठित गराएर ती 1000 जना भिक्षुहरूलाई चाहिँ सँगै राखेर राजगृह नगरमा प्रवेश गर्नुभएको दिन भनेर हामी सबैले बुझ्नु पर्यो। र यो आदर्श, यो भगवान बुद्धको जीवनीको यो आदर्शहरूबाट हामीले पनि के धारणा गर्नुपर्छ, के पालना गर्नुपर्छ त भन्दाखेरि, यदि ममा कुनै मिथ्या दृष्टि छ भने त्यस्ता मिथ्या दृष्टि हटाउनको निमित्त मैले भगवान बुद्धको शिक्षालाई धारण गरी पालन गरी अभ्यास गर्न सकौँ भनेर आशिका गरेर आउनुपर्छ, हैन? आशिका गरेर आउनुपर्छ। यदि मैले केही चिज बोलेको छु धर्मपूर्वक भने त्यसलाई पुरा गर्नको निमित्त मेरो जीवनमा अब ऊर्जा शक्ति, हौसला शक्ति उत्पन्न होस् भनेर पनि हामीले आशिका गर्न सकिन्छ, आशिका गर्न सकिन्छ उपासक उपासिका। त्यसैले उपासक उपासिकाहरू, मिला पूर्णिमाको दिन भगवान बुद्धले तीन जटिल तपस्वीहरूलाई उपकार गर्नुभएको र बुद्ध भगवान राजगृह प्रवेश गरिएको दिवसको रूपमा पनि मिला पूर्णिमालाई लिइन्छ, यानि कि राजगृह गमन गरिएको पूर्णिमा भनेर पनि लिन सकिन्छ, हैन? अब राजगृह नगरमा गए पर प्रवेश गरिसकेपछि अन्तश अब उपदेशहरू दिनुभयो, धर्मको बीजारोपण छर्नुभयो, हैन? तपाईको धर्मको ज्योति फैलाउनु भयो, धेरै थुप्रै देशनाहरू गरे भगवान बुद्धले। तर बिम्बिसार राजालाई देशना गरिसकेपछि बिम्बिसार राजा साह्रै प्रसन्न भएको थियो नि, साह्रै प्रसन्न भएको थियो, हैन? र राजा बिम्बिसारले पनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, आजबाट म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, संघको शरणमा जान्छु भनेर मगधाधिपति राजा बिम्बिसार प्रसन्न खुसी भएर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई मान सम्मान सत्कार गरिएको भनेर पनि भनिन्छ तपाईको, हैन? पछि तपाईको थुप्रै बिम्बिसार राजाले बिहार दान गरे। बिम्बिसार राजाले बुद्ध शासन चिरस्थायीको लागि कति महान कामहरू गरे, हैन? त्यसैले मिला पूर्णिमा साह्रै महत्त्वपूर्ण छ बुद्ध शासनमा, साह्रै महत्त्वपूर्ण छ। त्यसैले हामी उपासक उपासिका र हामीले पनि मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि पालौँ, हैन? त्यसरी नै तपाईको आफ्नो वचनलाई चाहिँ धार्मिक पूर्वक पुरा गरौँ, हैन? र जुन मिथ्या दृष्टिमा परिरहेकाहरू भगवान बुद्धको शिक्षा पाएर सम्यक दृष्टिमा परिणत भएर सबैले बुद्ध शासनमा प्रतिष्ठित भई बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनी, नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं भनी, बुद्ध बाहेक मेरो अर्को शरण छैन, जीवन उपरान्तसम्म म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, संघको शरणमा जान्छु भनेर आजीवन बुद्धको शरणमा गएर जीवनलाई धन्य बनाउने पूर्णिमाको रूपमा यो मिला पूर्णिमालाई लिइन्छ। ल, आजको लागि यति नै उपासक उपासिकाहरू, धेरै लामो देशना चाहिँ नगरौँ, यो विषयमा धेरै लामो देशना गरेर पनि उपाएन, हैन? र अन्तमा मिला पूर्णिमाको बारेमा संक्षिप्त रूपमा तपाईहरुलाई चाहिँ देशना गरियो, तपाईहरुले ध्यान दिएर सुन्नुभयो, त्यसको लागि त धेरै धेरै साधुवाद नै छ उपासक उपासिकाहरू है। आज बिहारमा धेरै बत्ती झ्याप्प झ्याप्प गइरहेको छ है, देशना गरिराखे 3 पल्ट गइसक्यो, 4 पल्ट गइसक्यो।
देशना गर्नु अगाडि पनि तपाईँको धेरैपल्ट गएको थियो। यहाँ अलिकति अँध्यारो होला है, आजलाई यति नै गरौँ। र यहाँ केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गरौँ कि भनेर यहाँ केही उपासक उपासिकाहरूको छुट्टिएको छ कि? यहाँ हाम्रो सोना शाक्य उपासिका माघ पूर्णिमाको उपलक्ष्यमा पनि तपाईँको रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने माघ महिनाको सदस्यता श्रद्धा दान पनि रु 1000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यहाँ चाहिँ एकजना उपासक पनि हुनुहुन्थ्यो, यहाँ थुप्रै थियो, कता कता पुग्यो। र अहिले हाम्रो सिटु तुलाधर उपासिकाबाट पनि यहाँ माघ महिनाको यहाँ चाहिँ श्रद्धा दान भनेर चाहिँ यो ध्यान केन्द्रको लागि, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर पूर्ण शोभा ताम्राकार महाबौद्ध 1000, विश्व ताम्राकार महाबौद्ध 1000, सिटु तुलाधर असं 1000, ज्ञानीदेवी शाक्य महाबौद्ध 1000, कमला चित्रकार महाबौद्ध 1000, सानुमाया चित्रकार महाबौद्ध 1000 र तारा चित्रकार महाबौद्ध 1000 गरी जम्मा 7000 श्रद्धा व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरू सबैमा धेरै धेरै साधुवाद र कृतज्ञता जाहेर गर्न चाहेँ है। त्यसै गरी अब यहाँ चाहिँ के बाँकी छ त भन्दाखेरि केशरमान ताम्राकार उपासकको छ। उहाँले चाहिँ यो चाहिँ अस्ति नै पठाउनु भएको, यो छुट्टी भन्न छुट्टिरहेको हो कि होइन। श्रद्धा कमल ताम्राकार र केशरमान ताम्राकार सिकागोपाखें छोरीहरू निष्ठा र स्रष्टा ताम्राकारहरूको जन्मदिनको उपलक्ष्यमा ध्यान केन्द्र निर्माणको लागि 1 वर्षको भनेर चाहिँ 1 वर्षको रु 12,000 श्रद्धा व्यक्त गरेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँको जन्मदिन पर्नुहुने छोरीहरूको लागि पनि सुस्वास्थ्य दीर्घायु कामना, मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ है। अनि त्यसपछि अर्को छ यहाँ धेरै उपासक उपासिकाहरूको यहाँ मेसेज आइरहेको हुन्छ। कता कता पुग्न जान्छ कि? यहाँ त छैन। अब भाइबरमा एउटा छ के अरे? भाइबरमा चाहिँ हाम्रो रमिला श्रेष्ठ उपासिकाले चाहिँ यो माघ महिनाको सदस्यता धर्मदान रु 1000 श्रद्धादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। त्यसपछि ल अन्य चिजहरू केही चाहिँ तपाईँको छुट्टिएको छ भने त्यो पनि पछि भनौँला। आजलाई चाहिँ यति नै गरौँ। आजको यो ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँला। भोलि फेरि भेटौँला। आजको लागि देशना यहीँ टुङ्ग्याउन चाहन्छु। आजको पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सत्त्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अन्तिममा अब पुण्यानुमोदन गर्न चाहेँ। र अन्तमा अब भोलि हाम्रो त्रिबोधि ध्यान केन्द्रमा अस्ति हाम्रो चारधाममा सहभागी हुनुभएका उपासक उपासिकाहरूको समीक्षा भेला रहेको छ। हाम्रो फर्पिङमा त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईँहरू चाहिँ 9 बजेतिर हाम्रो चाहिँ गाडी पनि उपलब्ध छ। सिद्धिमङ्गल बुद्ध विहारबाट गाडी चाहिँ हाम्रो 9 बजेतिर यहाँबाट प्रस्थान गर्दै गर्दाखेरि लगनखेलमा उपस्थित भइरहनुभएका उपासक उपासिकाहरूलाई पनि त्यसै गाडीमा राखेर हामी चाहिँ फर्पिङमा जाने प्रोग्राम रहेको हुनाले चारधाम यात्रामा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू र हाम्रो जुममा उपस्थित हुनुभएका उपासक उपासिकाहरू पनि उपस्थित हुनुहोला भनेर निमन्त्रणा पनि व्यक्त गर्न चाहेँ है। ल त उपासक उपासिका, अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो भन्ते लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्त्व प्राणी, तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमंगलं। र एउटा अर्को सूचना पनि तपाईंहरूलाई जानकारी गराइहालौँ है। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा भगवान बुद्ध जन्मस्थल लुम्बिनीमा यही मिति 2080 साल है, फागुनको 20, 21 र 22 गते भगवान बुद्धको पवित्र वचन त्रिपिटक पाठ गर्ने आयोजना भइरहेको छ। त्यस आयोजनामा हाम्रा सम्पूर्ण भिक्षुहरू, सामनेरहरू, अनागारिकाहरू, उपासक उपासिकाहरू सहभागी भएर पुण्य सञ्चित गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ तपाईंहरूले सहभागिता फर्म भर्नुपर्ने हुन्छ। यो भिक्षु महासंघले तपाईंहरूको नजिक नजिकको विहारहरूमा त्यो फर्महरू उपलब्ध हुन्छन्। ती विहारहरूमा सम्पर्क गरेर तपाईंले फर्म भर्नुपर्ने हुन्छ, हैन? र फर्म भरेर तपाईंहरूले चाहिँ आउन जानको निमित्त त तपाईंहरू स्वयं आफैले नै त्यसको चाहिँ गाडी भाडा र आवास र यातायातको चाहिँ उपासक उपासिकाहरूले नै बेहोर्ने। र 3 दिनसम्म त्यो कार्यक्रम हुँदाखेरि चाहिँ खानपानको व्यवस्था चाहिँ आयोजकबाट गरिने सूचना प्रकाश भएको छ है। त्यसैले चाहिँ त्यस कार्यक्रममा सहभागी भएर पुण्य सञ्चित गर्न चाहनुहुने उपासक उपासिकाहरूले चाहिँ सम्पर्क गर्नुहोला। हुन त माघ 25 गतेसम्म फर्म भर्नुपर्ने भन्ने अहिलेसम्म त त्यही सूचना जारी गरिएको छ। अझै एक हप्ता जति त थपिएला समय, हैन? किन भन्दाखेरि चाहिँ उपासक उपासिकाहरूको हाम्रो स्वभाव कस्तो हुन्छ त भन्दाखेरि जुन बेला समय नजिक नजिक आउँछ त्यति बेला मात्रै हाम्रो फर्म भर्ने त्यस्तो कार्य हुन थाल्छ, हैन? त्यसैले चाहिँ अब फागुनको 20, 21 र 22 गते हो त्रिपिटकको पाठ चाहिँ, हैन? अब सहभागी जनाउनेहरूले त अब चाहिँ आफू आफू नै उपलब्ध हुन सकिन्छ भने पनि साधन हुनेहरू त आफू आफू पनि आइहाल्लान्, हैन? नहुनेहरू चाहिँ हाम्रो यातायात व्यवस्थापन उपसमिति छ, खाद्यान्न उपसमिति छ, अनि आवास व्यवस्थापन उपसमिति छ, प्रचार प्रसारको उपसमिति छ। प्रचार प्रसारको उपसमितिको संयोजक चाहिँ भिक्षु विमलो नै हो। त्यसैले मैले तपाईंहरूको लागि हिजो एउटा भिडियो पनि पोस्ट गरेको छु, हैन? अनि एउटा चाहिँ फेसबुकमा सूचना पाटी एउटा चाहिँ पनि तपाईंहरूलाई मैले पेश गरेको, प्रस्तुत गरेको छु, पोस्ट गरेको छु, हैन? त्यो पनि तपाईंले हेरेर अवश्य पनि तपाईंले जानकारी पाउनुभयो होला, हैन? त्यसको लागि चाहिँ तपाईंहरूले चाहिँ यसमा कसरी सहभागी गर्ने, सहभागी हुने भनेर चाहिँ नजिकको विहारमा गएर सम्बन्धित भिक्षुहरूलाई पनि तपाईंहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। के गर्ने, कसो गर्ने, हामीले चाहिँ यस्तो सूचना पाए, यो सूचना पाइसकेपछि अब हामी पनि सहभागी हुने इच्छा भयो, के गर्नु पर्ला, कसो गर्नु पर्ला भनेर तपाईंहरूले चाहिँ भिक्षुहरूसँग समन्वय गर्न सकिन्छ, हैन?
त्यसैले तपाईँले पनि सक्दो रूपमा ती पोस्टहरू सेयर गरिदिनु होला, ताकि हैन अब लुम्बिनी भगवान बुद्ध जन्मस्थल भएको यो स्थानबाट जुन परित्राण जुन चाहिँ त्रिपिटक पाठ हुन गइरहेको छ, पवित्र वचनहरू हैन, संसारभरि शान्तिको सन्देश फैलाउने, यो लुम्बिनीलाई चाहिँ संसारभरि चिनाउने हेतुका साथ हैन र महान पुण्य सञ्चित गर्ने हिसाबले पनि यो कार्य सम्पादन भइरहेको हो। र एक किसिमले लुम्बिनीको लागि पर्यटन विकास पनि हुन्छ हैन। र पर्यटन विकास भइसकेपछि देशको पनि विकास भएर आउँछ क्या उपासक उपासिकाहरू हैन। त्यसैले यो पुण्यको कार्यमा तपाईहरुले पनि साथ सहयोग गर्नुहोला हैन। अब यसको लागि त आर्थिक व्यवस्थापन उपसमिति पनि छ। आर्थिक व्यवस्थापन उपसमितिले यसको लागि चाहिँ त्यो कार्यक्रम सम्पादन गर्नको निमित्त श्रद्धा दान साथ सहयोग पनि सङ्कलन गरिरहेको छ हैन। अब त्यसको पनि चाहिँ यो आर्थिक व्यवस्थापन उपसमितिले त्यो कार्य पनि हेरिरहेकै छ। अनि तपाईको बिहार बिहारमा तपाईको यसरी आर्थिक श्रद्धा दान गर्ने यो कार्यक्रम सफल होस् भनेर आर्थिक रूपमा सहयोग गर्ने, भौतिक रूपमा सहयोग गर्ने, स्वयंसेवकको रूपमा सहयोग गर्ने व्यवस्थाहरू छन्। तपाई आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने नजिकको बिहारमा गएर त्यहाँ चाहिँ यो आर्थिक सङ्कलन गर्नको निमित्त रसिद प्याडहरू पाइन्छ। तपाईले रसिद प्याडबाट तपाईले आर्थिक श्रद्धा दान व्यक्त गरेर पुण्य पनि सञ्चित गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यसमा चाहिँ 10,000 श्रद्धा दान राख्ने, 25,000 श्रद्धा दान राख्ने, 50,000, 1 लाखसम्म राख्नेहरूलाई चाहिँ विभिन्न किसिमको क्याटेगोरीमा चाहिँ एउटा चाहिँ सम्मान गर्ने कार्यक्रम पनि छ, त्यहाँ कार्यक्रम पनि छ, रहेको छ हैन। तपाईहरुलाई चाहिँ त्यो पनि जानकारी गराउँ भनेर चाहिँ आज प्रचार प्रसार गर्ने जिम्मेवारी लिएको हुनाले प्रचार प्रसार त गरिदिनु पर्यो। अब यो देशनामा पनि लास्टमा आएर चाहिँ यसरी प्रचार प्रसार गरिदिउँ भनेर तपाईहरुको लागि चाहिँ हैन नजिकको बिहारमा गएर तपाईले सम्पर्क पनि राख्न सक्नुहुन्छ है त उपासक उपासिकाहरू। आजको लागि यति नै गरौँ। अब हरेक दिन म तपाईहरुलाई चाहिँ यो लुम्बिनी त्रिपिटक च्यान्टिङको बारेमा पनि तपाईहरुलाई बताउँदै जाउँला हैन। बिस्तारै सुन्दै गर्नुहोला, धर्म पनि सुन्दै गरौँला, कार्यक्रम पनि सुन्दै गरौँला हैन, पुण्य पनि गर्दै गरौँला। थुप्रै छ जिन्दगीमा गर्नुपर्ने, थुप्रै छ उपासक उपासिका। ल त आजको लागि चाहिँ यति नै गरौँ। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। आज दुईपल्टै पुण्याहवन भयो जस्तो छ। खेर केही छैन। भवतु सर्व मङ्गलम्।